है?
छ्या, मान्छे त कस्तो पागल जस्तो हुनुहुँदो रहेछ। म झर्छु है। छ्या, मान्छे त कस्तो पागल जस्तो हुनुहुँदो रहेछ। म झर्छु है।
यो बोर्डिङको फिज यति महँगो कि तिर्न नसक्ने भयो। माला पनि लिएर आएको थिएँ मैले, यस्तै कोही म्याडम पाइए हुन्थ्यो भनेर।
छ्या, अहिले मैले साँच्ची म हात पनि उठाउँछु, खोलिदिनुहोस्, हुँदै हुन्न।
होइन के गरौँ कि छोरो पढाउनै नसकेर हो केही हुन्न को? तपाईँलाई कहाँ अगाडि छन् भन्न अन्त है?
म यहीँ झर्छु, म यहीँ झर्छु।
होइन कि बहिनी, म छोडिदिन्छु को, छोडिदिन्छु क्या हजुरलाई है, छोडिदिन्छु क्या बहिनी है?
नै हुन्न हुन्न, जानुहोस्। हुँदै हुन्न, बुढी छोड्न पर्दैन, मलाई छोडिदिनु।
है?
बुढी छोड्न पर्दैन, मलाई छोडिदिनु।
छोरालाई फी तिर्न भन्दा हजुरलाई नै लिएर जान्छु भनेर कि
के कुरा गर्नुहुन्छ यस्तो?
जाने बहिनी?
हजुर, यहीँ पलसम्म जाने।
तर आउनुहोस्। हजुर पढ्नुहुन्छ र?
नै पढाउँछु।
पढाउनुहुन्छ हजुरले?
हजुर,
हो र, कहाँ पढाउनुहुन्छ?
म यहीँ सकला चाँदनी इङ्ग्लिस बोर्डिङमा।
बोर्डिङमा। ए बोर्डिङ पढाउनुहुन्छ, बोर्डिङ टिचर हो?
हजुर,
हो र, के छ, राम्रै छ?
राम्रै छ भनौँ।
अहिले त बोर्डिङमा त भर्ना सिस्टम चल्यो होला, भर्ना चल्ने बेला भएन र त्यति बेला होइन?
भर्ना चलिसक्यो, स्कुल पनि स्टार्ट भइसक्यो।
कतिको विद्यार्थी छ?
विद्यार्थी ठिकै छन्।
हो हजुर, तपाईँ पढाउनुहुन्छ त सानो सानी हुन्छ है तपाईँ त।
हजुर, सानो सानो त अब सानै उमेरमा धेरै पढ्यो, त्यही भएर।
हो र? मलाई नै एउटा यस्तै बोर्डिङमा पढाउन मन थियो कि छोरालाई।
हजुरको छोरालाई हुन्छ नि त, लिएर आउनुहोस्।
हो, तपाईँले पढाउनुहुन्छ?
हुन्छ, पढाउँछु।
कतिको राम्रो पढाउनुहुन्छ?
अब मैले सके जति पढाउँछु, धेरै राम्रो पनि भन्दिनँ, धेरै नराम्रो पनि भन्दिनँ।
जानेरै त बोर्डिङ पढाउनु भयो होला नि त तपाईँ।
अलिअलि।
हो, के पढाउनुहुन्छ हजुरले?
हजुर, मेरो मिक्स छ सबै बुकहरू।
सबै पढाउनुहुन्छ? हो र, मलाई नि छोरालाई पढाउनु पर्ने थियो बोर्डिङमा, यहाँ रहर त लागेको थियो।
लिएर आउनुहोस् न त, हामीले पढाउँछ।
एकैछिन है बहिनी,
हुन्छ
आएँ है, यहाँ एउटा सामान छ कि,
हुन्छ। के लिएर आउनुभएको यो?
यो माला हो कि।
किन?
अब बोर्डिङमा पढाउनलाई तपाईँले पढाउन जान्ने छु भन्नुभयो के अरे, छोरालाई फी तिर्न भन्दा हजुरलाई नै लिएर जान्छु भनेर कि,
के कुरा गर्नुहुन्छ यस्तो?
छोरालाई फी तिर्न भन्दा हजुरलाई नै लिएर जान्छु भनेर कि।
के कुरा गर्नुहुन्छ यस्तो?
के भयो त?
छ्या, तपाईँ त्यस्तो कुरा नगर्नु न, मैले झन् आफ्नो दाइ जस्तो मानेर त। छ्या, मान्छे त कस्तो पागल जस्तो हुनुहुँदो रहेछ। म झर्छु है। छ्या, मान्छे त कस्तो पागल जस्तो हुनुहुँदो रहेछ। म झर्छु है।
अनि बोर्डिङमा तपाईँलाई महिना महिना फी तिर्न पर्छ, त्योभन्दा बरु बे गरेर ल सजिलो हुन्छ कि भनेर के।
खोइ खोलिदिनु मलाई। कहाँ त्यस्तो भन्ने कुरा, आफ्नै घरमा छोरो छ नि, आफ्नो बहिनी जस्तोलाई हेर्ने हो र। खोइ खोलिदिनु, म झर्छु।
अनि के भयो त?
त त्यस्तो नराम्रो कुरा नगर्नु न।
अनि मलाई फी तिर्न नसकेर हो कि छोरालाई?
ए हुन्न हुन्न, त्यस्तो नभन्नुहोस्।
प्रत्येक महिना फी तिर्न भन्दा बरु बे गरेर लिएर जाउँ कि, प्रत्येक महिना फी तिर्न भन्दा बरु बे गरेर लिएर जाउँ कि।
कहाँ हुँदै हुन्न। खोइ खोलिदिनुहोस् कि म झर्छु। छ्या, कस्तो मान्छे हुनुहुँदो रहेछ।
त्यो खुल्दैन बहिनी।
किन खुल्दैन?
त्यो बहिनी केलाई भन्ने र त म्याडम है?
छ्या, उता जानु। छ्या, उता जानु।
है? के भयो त भने के?
छोड्नु के, म झर्छु कि। छ्या, हुन्न, यस्तो पनि के कुरा गर्ने त नि, पागल जस्तो मान्छे पनि।
के भयो त भने के?
छ्या, हुन्न हुन्न हुन्न, खोलिदिनु।
होइन, बोर्डिङ पढाउने चाहिँ चाहिएको थियो कि मेरो छोराले बोर्डिङ पढ्ने,
म झर्छु, यहीँदेखि जान्छु म आफै। यस्ता झन् आफ्नो आफ्नो दाइ जस्तो मानेर त यस्तो कुरा गर्ने।
मेरो छोराले बोर्डिङ पढ्ने रहर गरे ह, अनि मेरो छोराले बोर्डिङ पढ्ने रहर गरे ह,
बोर्डिङ पढ्ने अरू घरे बरु पढाउनुहोस् न, तपाईँलाई फी बरु धाजे धाजे गराउनु होला भन्छौँ।
अनि त्योभन्दा सजिलो फी तिर्नभन्दा तपाईँलाई नै ल सजिलो हुँदैन।
कहाँ हुँदै हुन्न, यस्तो कुरा गर्न मिल्छ र?
म्याडमलाई चाहिँ घर लस त घर छोराले अहिले बेसरी पढ्ने पनि भयो, म्याडमलाई चाहिँ घर लस त घर छोराले अहिले बेसरी पढ्ने पनि भयो, घर यहाँ म्याडम हुनुभयो।
कहाँ त्यस्तो दाइ अङ्कल जस्तो मान्छेले यस्तो कुरा गरेर त सुहाउँदै हुन्न नि।
अनि मेरो बाध्यताले चाहिँ हो कि है, गर्दै गर्नु न गरौँ कि के भन्छ, छोरो पढाउन छ को,
हुँदै हुन्न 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 हुन्न। अँ नै नै नै, खोलिदिनुहोस् के, म झर्छु। छि, कस्तो मान्छे हुनुहुँदो रहेछ।
पढाउन छ को।
खोलिदिनुहोस् के, म झर्छु। छि, कस्तो मान्छे हुनुहुँदो रहेछ।
अनि म राम्रै छु कि मान्छे त, अनि मैले चस्मा नलाएर म मान्छे राम्रै छु के अरे,
नै नै, हुँदै हुन्न। म भनिदिन्छु मम्मीसँग, खोलिदिनु। नै हुन्न,
म चस्मा नलाएर हो कि म मान्छे त राम्रो हो कि।
नै नै नै, हुँदै हुन्न, म त मान्दै मान्दैन।
के भयो त फेरि बोर्डिङ पढ्नु है?
छ्या, उता जानु।
ल्याउनु कि ल्याउनु है, ल्याउनु के भयो त?
नै, जानु, उता जानु, उता जानु। मलाई खोलिदिनु, म झर्छु। नै नै हुन्न के, प्लिज प्लिज के दाइ।
अनि मेरो बाध्यता छ कि बहिनी, महिनाभरि फी तिर्न त तपाईँलाई लान ठिक भयो के अरे,
नै नै दाइ, हुन्न, हुँदै हुन्न। बरु ल्याउनुहोस्, म त्यत्तिकै पढाइदिन्छु। बरु ल्याउनुहोस्, म त्यत्तिकै पढाइदिन्छु।
फेरिमै पढाइदिनुहुन्छ।
हुन्छ।
अनि म राम्रो लागेन तपाईँलाई?
नै हुन्न, छ्या, हुन्न, हुँदै हुन्न, म मान्दै मान्दैन।
म त चस्मा नलाएर हो राम्रो छु है, कस्तो के त है?
खोलिदिनुहोस् के प्लिज, खोलिदिनुहोस्।
गरम के के भयो त?
नै नै।
त्यति छोरालाई पढाउनु लागेको?
तपाईँको छोरा लिएर आउनु, म पढाइदिन्छु।
पढाइदिनुहुन्छ?
म मेरै घरमा पढाइदिन्छु, खोलिदिनुहोस्। हुन्न।
अनि मेरै घरमा जाऊँ न, के भयो त?
नै नै, हुन्न कि, प्लिज दाइ।
कस्ती हुनुहुन्छ तपाईँ त भाइ। म त मान्छे त राम्रो हो कि, चस्मा नलाएर मात्र हो। आज म बिहान नुहाएन, कपाल राम्ररी कोरेन र म त मान्छे त हिरो हो के अरे।
नै हुन्न। हिरो भयो नि तपाईँको बुढीको अगाडि हिरो हुनु। मलाई त छोडिदिनु।
बुढी छोडिदिन्छु के घर है?
नै नै नै, बुढी छोड्नु पर्दैन, मलाई छोडिदिनु।
है?
बुढी छोड्नु पर्दैन, मलाई छोडिदिनु, म झर्छु।
कस्ती तपाईँ त आँटे गरमको केही हुन्न।
यस्तो दाइ जस्तो मानेको त माला लिएर आउने पछाडि गएर त सामान लिन जानुभयो त हुन्न के?
गरम के बहिनी केही हुन्न को है?
नै छ्या, अहिले मैले साँच्ची म हात पनि उठाउँछु, खोलिदिनुहोस्, हुँदै हुन्न।
माला पनि लिएर आएको थिएँ मैले, यस्तै कोही म्याडम पाइए हुन्थ्यो भनेर।
अहिले मैले साँच्ची म हात पनि उठाउँछु, खोलिदिनुहोस्, हुँदै हुन्न। दाइ जस्तो मान्छेलाई किन गाली गर्ने, खोलिदिनुहोस्। म जान्छु कि यहीँदेखि म जान्छु हुँदै।
गाली त नगर्नु, दाइ नभन्नु, अब सर म्याडम बनाऊँ के?
छ्या, हुन्न हुन्न, हुँदै हुन्न।
सर म्याडम भनौँ के भयो त?
यस्तो सानो मान्छेलाई आँखा लगाउने हो र?
सर म्याडम भनौँ के भयो त?
यस्तो सानो मान्छेलाई आँखा लगाउने हो र?
त्यो त हो के अरे, बाध्यता त छोरो पढाउनुलाई त के भयो त?
बाध्यता त छोरो पढाउन अर्की म्याडम खोज्नु, मलाई छोडिदिनु।
अर्की म्याडम भन्दा तपाईँ चाहिँ भेटिन नथ्यो के अरे?
हुँदै हुन्न।
छोरो नि तपाईँ यात्रा छ कि केही हुन्न?
छोरो म जत्रो भयो त तपाईँ त मेरो अङ्कल हुनु, खोलिदिनु न।
म त छोरो पढाउनुलाई बिहे गर्ने हो नि।
हुन्न।
यो महिना महिना फी तिर्न नसकेर बोर्डिङको फी हेर्नु लास्ट टाइम महँगो भयो, महिना महिना सकिएन, त्योभन्दा म्याडमलाई त लैजाऊँ कि भनेर के?
नाइ कि प्लिज। हुन्न।
है गरमको के हुन्न, हाम्रो गएर पढाउनु लागि छोरो पढाइदिए हुन्छ के?
नै नै, हुन्न कि प्लिज। पर्दैन। तपाईँको छोरालाई यति ल्याइदिनु, म पढाइदिन्छु। ल्याइदिनु, म पढाउँछु। होइन, अहिले मलाई खोलिदिनुहोस्, मलाई ढिला भयो, म जान्छु।
हो र?
मलाई ढिला भयो, म जान्छु। तपाईँले यस्तो कुरा नगर्नु, आफ्नो दाइ समानको मान्छेले यस्तो कुरा गर्दा त।
हो र, मलाई बाध्यता छ कि यो बोर्डिङको फिजो यति महँगो कि तिर्न नसक्ने भयो, बोर्डिङको फिजो यति महँगो कि तिर्न नसक्ने भयो। कहिले भर्ना, कहिले के के, कहिले भर्ना, कहिले इक्जाम फी अरे, कहिले मन्थली फी अरे, कहिले यता कम्प्युटर अरे।
फी त अब बोर्डिङको महँगो भइहाल्छ नि। सरकारी स्कुल पढाउनुहोस् बरु।
फेरि छोराले बोर्डिङ पढ्छु भन्छ,
बोर्डिङ पढ्यो खर्च जुटाउनु त हो नि आफै।
के जुटाउनु त नसकेर त अब खर्च जुटाउन त बरु बिहा गरेर लाने ठिक भयो है?
हुन्न। हुन्न।
गरम के?
नै।
तपाईँ म्याडम बन्नुहुन्छ, म पनि सर बन्न पाएँ झन्। तपाईँ म्याडम बन्नुहुन्छ, म पनि सर बन्न पाएँ झन्। है हुन्न?
नै, म भनिदिन्छु मम्मीसँग।
मम्मीसँग भन्दै र त के भयो त? म सासु मम्मी भन्छु फेरि।
हुन्न, मम्मीले त गाली गर्नुहुन्छ।
है गाली गर्नुहुन्छ? अक्तिली हुनुहुन्छ मम्मी तपाईँको?
अक्तिली त नै।
कडा हो के हो?
कडा हुनुहुन्छ।
कस्तो अप्ठ्यारो पर्नु, मैले के पढाउनु त छोरो अब?
ल्याउनु कि म फ्रीमा पढाइदिन्छु, मेरो तलबले पढाइदिन्छु बरु।
भन तपाईँले त फेरि यहाँ तपाईँ पैसा दिनु त बरु बिहा गरेर जानु ठिक भयो
होइन, मेरो पैसा पनि एउटै त हो। बिहा गरेर जानु र मेरो पैसाले पढाइदिनु छुट्टै कुरा हो नि त, फरक छ ल।
त्यो त हो।
म पढाइदिन्छु के, म पढाइदिन्छु तपाईँको छोरालाई, एकदम पढाइदिन्छु, मेरै पैसाले पढाइदिन्छु।
तपाईँलाई म मान्छे राम्रै हो के र ख्याल गर्नु हो र?
अँ,
तपाईँलाई कहाँ अगाडि छन् भन्न अन्त है?
म यहीँ झर्छु, म यहीँ झर्छु।
होइन कि बहिनी, म छोडिदिन्छु क, छोडिदिन्छु क्या हजुरलाई है?
नै हुन्न हुन्न, जानुस्। हुँदै हुन्न,
छोडिदिन्छु क्या बहिनी? होइन कि बहिनी, म छोडिदिन्छु क,
नै हुन्न हुन्न, जानुस्।
छोडिदिन्छु क्या हजुरलाई है?
हुँदै हुन्न,
छोडिदिन्छु कि बहिनी? होइन छोडिदिन्छु
नै हुन्न के, म जान्छु, म जान्छु।
है? भयो बिहा नगर्नु ल, आउनुहोस् कि है?
यस्तो कुरा नगर्नुहोस् भयो।
बिहा नगर्नु ला कि कि गरम र
नै हुँदै हुन्न, म जान्छु कि आफै अब एक्लै जान्छु अब एक्लै
है? होइन कि गरम के छोरो पढाउनै नसकेर हो केही हुन्नको?
भयो।
होइन कि गरम के छोरो पढाउनै नसकेर हो केही हुन्नको है?
भयो। भयो कि जानु?
कस्तो अचम्म, आउनुहोस् के छोडिदिन्छु है?
नै नै जान्न।
होइन छोरो पढाइदिन मात्र हो कि बहिनी
नै हुँदै हुन्न, हेर्नु हुन्न।
है? हुन्न आउनु के?
भयो।
कस्ती हुनुहुन्न रहेछ, आउनु के केही हुन्न।
नै म जान्न, जानुहोस् हजुर।
त्यो छोरो पढाइदिनु ल, बरु बिहे नगरौँ ल, आउनुहोस् है?
भयो। तपाईँले यस्ता यस्ता कुरा गर्नुहुन्छ, अहिले बाटोमा लगेर अलपत्रै पारिदिनु भयो भने।
पार्दिन्न क्या, आउनु हो र?
भयो, म जाँदिनँ। नै
त्यो सुन्नुहोस् त,
भन्नुहोस्।
गरम के बिहा
नै के छिया, यो कस्तो मान्छे हुनु रहेछ।
है?
ए जति सम्झाए पनि नहुने पागल जस्तो गर्ने भाइ। ए जति सम्झाए पनि नहुने पागल जस्तो गर्ने भाइ।
होइन के छोरो पढाउन नसकेर आएको है?
हुँदै हुन्न।
सुन्नु न, सुन्नु सुन्नु सुन्नुहोस्, यो मैले मजाकै गरेको थिएँ।
भन्नु।
यहाँ क्यामेरा ला मैले यस्तै प्र्याङ्क भिडियो गर्छु, मेरो नाम सागर खड्का हो। यो माला त्यत्तिकै ट्याक्कै जमेको मिलेछ। छोरो पढाउनलाई दुःख त भयो भयो नि, फेरि बुढी घर राम्री जो छे त्यसलाई धोका दिनु नि भएन।
यस्तो झुक्काउन मिल्छ।
आउनु के सरी, एकदम माफ गर्नु होला,
छ्या, म त यस्तो, म त साँच्चै जो होला भन्ने सोचेको, कस्तो झुक्काउनु भयो त।
आउनु छोडिदिन्छु हजुरलाई, ढिला भयो होला। हो र?
एउटा गिफ्ट दिन्छु। यो गाह्रो त जात्रै गाह्रो छ कि गर्ने हो र?
छ्या, म जान्छु भयो। यस्तो कुरा गर्ने भाइ।
होइन, छोरो पढाउनलाई दुःख त दुःखै भयो के?
दुःख भयो त अब कमाएर गरौँ नि त अनि। ए गाडी बेचिदिनु न त।
गाडी बेचेर फेरि खाना पनि पर्यो गरे।
खाना त त्यो के भन्छ अरे, घाँस दाउरा गर्न जाने त, भैँसी पाल्ने।
होइन कि बहिनी साँच्चै गर्ने हो र?
फेरि म त जान्छु भयो। बेला भइसक्यो, म जान्छु। तपाईँको यस्ता नहुने कुरा अब त मजाक भन्ने थाहा भइसक्यो।
र लम्से हजुरलाई एउटा गिफ्ट। भिडियो गरेको थिएँ, माफ गर्नु एकदम है।
Thank you.
मेरो नाम सागर खड्का हो। यसमा चाहिँ यहाँ यता जेएस प्र्याङ्क भन्ने छ, यसमा मैले प्र्याङ्क भिडियो गर्छु कि, त्यसको लागि गरेको थिएँ।
ए हजुर।
यो भिडियो साँच्चै मैले किन गरेको थिएँ भने यो अहिले साँच्चै वास्तवमा भन्ने नि बोर्डिङको फी महँगै छ। तपाईँले बोर्डिङ पढाउनु छ भन्दा भन्दा अप्ठ्यारो लाग्ला होइन, तर यो अब जनतामा मैले त पढाएको हो, तर धेरै यस्ता म जस्ता मान्छेलाई पढाउन दुःख छ। मिल्छ भने यो भिडियो हेरेर बोर्डिङको फी कम गरिदिनु, नत्र म जस्ता मान्छेले म्याडमहरूलाई बिहा गर्दै हिँडाल्दै गर्लान् होइन। अब यो पढाएर फी तिरिरहन भन्दा बरु दुइटा बुढी पाल्न सकिन्छ जस्तो लाग्न ला। त्यही भएर पनि मजाक थियो, एकदम सरी है, माफ गरिदिनु ल है।
It's okay. ल अब यस्तो मजाक नगरिदिनु होला।
होइन यो मजाक त खासै गर्दिनँ गर्दिनँ भन्छु, फेरि गर्न मन लाग्छ।
हजुर। त्यही पनि अब यस्तो भन्दाखेरि त अलि गाह्रै हुन्छ नि त, अब साँच्चीकै रहेछ गर भन्ने जस्तो हुन्छ। अब तपाईँ त मेरो दाई अङ्कल समानको मान्छे।
होइन त्यो त यतिको राम्रो पाए त साँच्चै बिहा गर्ने हुन्थ्यो, बुढीले गराउँछ क्या।
होइन, मैले त गर्दिनँ।
हो सो दर्शकबिन, एउटा यो रमाइलो भिडियोको लागि मैले एउटा भिडियो बनाएको थिएँ। यहाँ एकजना टिचर बहिनी भेटिनु भएको थियो, यहाँलाई एकदम राम्ररी सबैजनालाई पढाउनु होला, मेरो शुभकामना पनि छ। अनि वास्तवमा यो भिडियो बनाएको यो बोर्डिङलाई नै व्यङ्ग्य गर्नलाई हो, किनभने अलिकति फी बढी नै लाग्छ मलाई बोर्डिङको। हुन त सरकारी स्कुलमा पनि पढाइ हुने, अहिले फेरि सरकारी स्कुलमा पढाइ छैन भन्ने पनि छ, दुनियाँ छ, के के छ के के छ, धेरै कुरा गरे धेरै हुन्छ। सो अहिले पनि भिडियोबाट छुट्छु, बहिनीप्रति फेरि पनि म एकदम सरी माग्छु है, मलाई माफ गरिदिनु ल, मजाक नै थियो सिरियसली। राम्रो बहिनीको घरबार बनोस् होइन।
घरबार बन्न अझै टाइम छ।
हो ल, राम्रो हजुरको शिक्षा आकाङ्क्षा सबै पुरा भएर हजुरले सोचे भन्दा धेरै राम्रो जीवन हजुरको भोलि बन्दै जाओस् होइन। अब जसरी पढाइरहनु भएको छ अझै राम्ररी पढाउँदै जानु होला भन्दै ल भिडियोबाट छुट्छौँ, बाई। ल भिडियो राख्छु ल, सबैजनाले भिडियोलाई माया गरिदिनु भन्नु त।
हस्, सबैजनाले यो भिडियोलाई माया गरिदिनु, मलाई पनि फलो गर्नु।
ए हजुरको नाम के हो?
मेरो समीक्षा पाण्डे, टिकटक आइडी चाहिँ फुच्ची समीक्षा 237 छ।
ए ल, फुच्ची समीक्षा 237।
237।
ल सबैजनाले उहाँलाई पनि फलो गरिदिनु होला, जेएस प्र्याङ्कलाई त माया गर्नुभएको छ, गरिरहनु होला अझै पनि। र उहाँलाई उहाँको आइडीलाई पनि फलो गर्दै म्याडमलाई पनि तपाईँहरूलाई के भन्न मन लाग्छ भिडियोको बारेमा भन्नु होला। अहिले भने यहीँ छोड्छु हजुरलाई। हस् ल, बाई बाई गाइज।
हस्, हुन्छ, बाई।
तुना फकाउँदै के हो? अरे नै भाउजू, भाउजू म देवर त्यस्तो छैन मामा, केही देखा नि हामी चस्मा लाएर बस्छौँ हामी त्यो नै तिनी कुरा गर्न मिलेन भाउजू। भाउजू
मलाई
भाउजू स्टप this, stop this भाउजू, स्टप this please, please भाउजू प्लिज।
यो एउटातिरको नडा मात्रै भयो, अर्कोतिरको नडा कहाँ छिर्यो कि नरो यार, पखैन
मालदाल लिएर गए, मालदाल लिएर गए नडा।
होइन।
भाउजू I'm sorry भाउजू, तिम्रो नडा कता भाउजू, I'm sorry भाउजू, म त्यस्तो नडा खोज्दै हिँड्ने मान्छे परेन भाउजू, जे पनि हल्का संस्कार छ भाउजू। ए नरौ नरौ ए दुलाई नानी, मार्न होइन पाल्न हो जानी, पढ पढ पाठ पढाऊ, माली भाउजूको एउटा नडा कता हराऊ।
जवानी जाने मन हसीना दिलरुबा।
भाउजू ए आइडी पनि उडाइदेऊ, ए आइडी पनि उडाऊ भाउजू, अनि चिल्याक्स पारामा बस भाउजू। ए भएको एउटा आइडी पनि उडाऊ, यसै अर्धनङ्ग नाच नाचेर, अनि भाउजू अनि भएको एउटा आइडी पनि उडाऊ, अनि त्यसरी।
नमस्ते टिकटक, म तपाईँको संस्कारी चेली।
हजुर हजुर, भाग्यमानी भव, बिहान आउँदै छोरी पाए नै मतलब नै आशीर्वाद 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 हो। जी। अरू के छ मेरो भाउजू हालखबर? नराम्रो हाल्ने चाहिँ साह्रै अहिले त बास्केटबल प्लेयर जस्तो देखियो त भाउजू तिमी त।
के रे?
बास्केटबल प्लेयर जस्तो देखियो त तिमी त यार। होइन भाउजू, नै त्यस्तो कुरामा म इन्ट्रेस्ट छैन भाउजू। मेरो घरमा बच्चा छ, छोरा छ, अब श्रीमती छ, हेमा मालिनी श्रीमती छ। म त
तिम्रो छोरालाई लागि मैले खुवाउँछु भनेको छु र।
घरि यसो गरेर घरि के आफूतिर तान्नु लास्ट गर्छु भाउजू। तिनी कुरामा इन्ट्रेस्ट छैन के भाउजू बा। गेम खेल्छ र भाउजू?
खेल्छु नि, होइन, आइडी भए पनि हार्दिनँ नि। हारे पनि जित, डर के आगे जीत है रोबिन सर। म तिम्रो जिन्दगीसँग पनि खेल्न तयार छु, गेम त के हो र?
अनुहार त कोब्रा जस्तो हो त नि। ओके भाउजू, गेमको बारेमा कुरा गरौँ। Let's talk about the game, please. Can we talk about the game?
Start guys, सबजना नयाँ आइडी हो, सबले फलो पनि गरिदिएछ, कोही पनि छैन मेरो यो आइडीमा, होइन? प्लिज दाजुभाइ तथा दिदीबहिनीहरू यदि कोही हुनुहुन्छ भने मलाई सब
गाइज, मैले भाउजूलाई धोबी हान्नुपर्छ। डबल ट्याप गर्नको लागि हातमा थुक लाएर बस्ने गाइज। टक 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 यसरी के। ओके भाउजू, let's talk about the punishment, please. Can we make a deal before play the game?
Okay, continue.
And what is the punishment, please tell me?
Tell me. You first.
Ladies first, please.
No, boy first, please.
पहिलो पनिसमेन्ट भाउजू, तपाईँ।
Yes.
ए, के गर्छ घरिघरि? के दिउँ भाउजूलाई मैले आज भने? आइसके नै।
हेर्छु।
दिवाना।
स्याउ चाहिँ आइस भएको छ के? छ, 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 आइसी। छ, छ, छ। छ।
त्यो आइसलाई हो यो भागमा राखेर यस्तरी अडेर बस्ने।
ल, फर्स्ट पनिसमेन्ट। Okay, second.
दोस्रो पनिसमेन्ट के गर भन्दाखेरि भाउजू,
अर्को।
के दिउँ यार? अन्डा खा?
कसको? छ, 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 छ। के हौ? छ।
अन्डामाथि थाचक्क बस्ने। अन्डा भुइँमा राख्ने, थाचक्क बस्ने। अब तिमीले भन ल।
दुइटा पनि तिमीलाई सेमै दियो। अर्को पनिसमेन्ट तिमीले पनि साउरा हान्छौ।